आदरणीय दर्शकबिन, यति बेला चितवन पदमपुरबाट काठमाडौँसम्म तो पनि मेयर बालेन शाह र समाजसेवी तथा बहुप्रतिभाशाली व्यक्तित्व रूपक बाँसुरीज्यूलाई भेट्नको लागि भनेर विगत करिब एक हप्तादेखि काठमाडौँ आइपुग्नु भएका एकजना भविष्यको कर्णधार साहसी निडर व्यक्तित्वलाई हामीले भेट्ने मौका पाएका छौँ। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार।
तपाईँ करिब एक हप्ता बिताइसक्नु भएको छ काठमाडौँमा मेयर बालेन शाह र रूपक बाँसुरीजीलाई भेट्नको लागि भनेर।
हजुर हजुर हजुर।
तपाईँले भेट्ने सन्दर्भ र सिलसिला कहाँ कहाँ पुग्यो, के भेटिसक्नु भयो यति बेलासम्म?
होइन, म आफूले सक्दो प्रयास गर्दैछु। अब म विभिन्न मिडियाबाट विभिन्न तरिकाबाट सम्पर्क गर्ने कोसिस गरिरहेको छु। आशा छ उहाँहरूसँग भेट हुनेछ।
तपाईँ यसरी दुईजना व्यक्तित्वलाई भेट्छु भनेर आउँदै गर्दा तपाईँको मनमा कस्तो किसिमका भावनाहरू आइरहेको छ त?
हजुर। अब
कस्तो कस्तो खालको सोचिरहनु भएको छ? भेट भएमा कस्तो सोच्नु भएको छ, भेट भएन भने चाहिँ के होला, तपाईँलाई कस्तो लाग्न सक्छ?
मैले सोच्ने अब ममा पोजिटिभ थिङ्किङै छ। आशा छ म जस्तो भविष्य कडादारसँग भविष्यमा केही गर्ने, अब हुनेवाला युवासँग उहाँहरूले अवश्य भेट्नुहुनेछ भन्ने आशा राखेको छु।
यतिका दिनसम्म भेट नहुनुको कारण कहीँ कतै उहाँहरूले भिडियो तपाईँको नदेख्नु भएको हो अथवा देखेर पनि व्यस्त हुन गएको अथवा कार्यव्यस्तताले होला, के लाग्छ?
मलाई लाग्छ उहाँहरूको कार्यव्यस्तताले हुनसक्छ।
कार्यव्यस्तता नै हो,
हजुर एकदम। नत्र म जस्तो भविष्य कडादार उहाँहरूबाट मैले केही कुरा सिक्ने हो भनेपछि मसँग उहाँहरूले अवश्य भेट्नुहुने थियो। उहाँहरूको कार्यव्यस्तताले हुनसक्छ।
व्यस्तताले हुनसक्छ।
हजुर,
समय मिलेपछि पक्कै पनि भेट हुन्छ भन्ने आशा राख्नु भएको छ।
आशा राखेको छु।
तपाईँको आशा कति पनि आशाको दियो निभेको छैन।
छैन, एकदम बलिरहेको छ।
तपाईँले मेयर बालेन शाहलाई भेट्न पाए कि केही सहयोग गर्नुहुन्छ? मेयर बालेन शाहले म जस्तो युवालाई केही पैसा कमाउन पाउँछु भनेर पो आउनुभएको हो कि?
होइन, म त्यस्तो अपेक्षा राख्ने खालको व्यक्ति परिनँ। म देश अगाडि बढोस्, देशको भविष्य उज्जवल होस्, देश विकास होस् भन्ने सोच भएको एउटा व्यक्ति हो। त्यही भएर म उहाँसँग त्यस्तो त्यो आर्थिक लाभले यहाँसम्म आएको होइन। म उहाँहरूबाट केही सिक्न, केही गर्न, केही राम्रो कामको अपेक्षा, केही सिक्नको लागि यहाँसम्म आएको हुँ।
कतिपय व्यक्तिहरू यस्तो पनि देखिन्छ, भेट्ने केही सहयोग गर्नुहुन्छ कि भनेर त्यो खालको भावना इच्छा चाहना त्यो पनि तपाईँमा छैन। त्यसो भने
छैन, कहाँ हुने, त्यस्तो छैन। म देश विकास होस् भन्ने खालको व्यक्ति, ममा त्यस्तो भावना छैन।
त्यस्तो भावना बोकेर आउनु भएको छैन।
हजुर
मान्नुहोस् तपाईँको भेट भयो, बालेन शाहसँग भेट भयो भने कस्तो खालको संवाद, के भन्नु चाहनुहुन्छ त्यहाँ बालेन शाहलाई?
हजुर। बालेन शाहसँग भेट भयो भने अब उहाँ म गुरु, म उहाँको खुट्टा ढोग्न चाहन्छु।
खुट्टा नै ढोक्न चाहनुहुन्छ?
हजुर, आफ्नो गुरुको खुट्टा नधोई कसको ढोग्ने? अनि म उहाँबाट केही कामहरू, केही कुराहरू, केही उहाँहरूले जानेको कुरा मलाई सिकाउनु हुनेछ भन्ने अपेक्षा राखेको छु। केही कुराहरू उहाँबाट भविष्यको बारेमा, देशको भविष्यको बारेमा र उहाँको भावी योजनाको बारेमा केही सोधखोज गर्न, केही कुरा जान्न चाहन्छु।
उहाँको आशीर्वाद मात्रै भए पनि तपाईँलाई पुग्छ।
हजुर
त्यसो भने
हजुर, एकदम आशीर्वाद दिन आयो भने म उहाँको आशीर्वादले म जे पनि गर्न सक्छु।
तपाईँले भन्नुभयो बालेन शाह र रूपक बाँसुरीजीलाई दुईजना व्यक्तित्वलाई भेट्ने त भन्नुभयो।
हजुर
काठमाडौँ महानगरपालिकामा उपमेयर सुनिता डङ्गोल पनि हुनुहुन्छ नि, मेयर पछिको उपमेयर हो, थाहा छ नि यो कुरा त तपाईँलाई।
हजुर हुनुहुन्छ। हजुर,
तपाईँ उपमेयर सुनिता डङ्गोललाई पनि भेट्न चाहनुहुन्छ वा चाहनुहुन्न अथवा कस्तो लाग्छ उपमेयर सुनिता डङ्गोल तपाईँलाई?
उहाँ मलाई राम्रो लाग्छ। पहिलो कुरो उहाँ मलाई राम्रो लाग्छ। मैले भेट्ने भनेको राम्रो व्यक्ति, पोजिटिभ थिङ्किङ भएको, देशको बारेमा, देशको लागि केही गर्ने व्यक्तिलाई मात्र हो मैले भेट्न चाहना राख्ने भनेको। अब म मिल्यो भने उहाँसँग पनि भेट्न चाहन्छु। अब
बालेन शाहसँग भेट भयो भने अथवा भएन भने पनि, अनुकूल मिल्यो भने उपमेयर सुनिता डङ्गोलसँग भने पनि भेट्न चाहनुहुन्छ?
हजुर, एकदम राम्रो काम गर्ने व्यक्ति छ त म अवश्य भेट्न चाहन्छु।
अनि उपमेयर सुनिता डङ्गोल अहिले पछिल्लो समय महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई ताला फोरेर ढोका फोरेर भित्र लगेर कार्यकक्षामा राखेर जुन गतिविधि सञ्चालन भयो त्यो विषयमा आम जनताहरू रुष्ट हुनुहुन्छ उपमेयरसँग।
हजुर,
तपाईँले यो विषयमा कसरी हेर्नुभएको छ?
अब हामीले अब सोच्ने पोजिटिभ हो। अब उहाँको पार्टीको दबाबले हुनसक्छ, भित्री कुरा हामीले देखेको छैन। अब भित्र अब पार्टीमा भएपछि, स्वतन्त्र नभएपछि पार्टी अब ठुल्ठुलो व्यक्तिहरूबाट केही दबाब आएर हुनसक्छ। अब हामीले त्यसलाई केही सोच केही फ्याट्ट भनिहाल्न पनि मिल्दैन।
मिल्दैन।
उहाँको केही बाध्यता हुनसक्छ, भित्रको केही कुराहरू हुनसक्छ, हामीलाई थाहा हुन्न। हामी त भगवान् होइन, हामी त दर्शक हो।
भनेपछि उपमेयर सुनिता डङ्गोललाई पनि तपाईँले नराम्रो भन्न चाहनुहुन्न, सक्नुहुन्न।
नराम्रो चाहन्न। उहाँले बालेन शाहको पहिलाको कार्यहरू कामहरूमा जस्तो साथ समर्थन गर्नुभएको छ त्यो हामीले बिर्सिन भएन।
चुनाव जितेपछि जसरी मेयर बालेन शाहको साथ साथमा उपमेयर सुनिता डङ्गोलले हरेक कामहरूमा सहयोग गर्नुभएको थियो, त्यसैलाई निरन्तरता जानुपर्ने ठाउँमा कहीँ कतै केही समस्या बाध्यता परिस्थितिले गर्दा अहिले पछिल्लो घटनाक्रम घटेको हुनसक्छ।
हजुर एकदम।
यति सानो विषयलाई लिएर हामीले उपमेयर सुनिता डङ्गोललाई पनि नराम्रो भन्न मिल्दैन भन्न चाहनुभयो।
हजुर, हिँड्दाखेरि कहिले ठेस लाग्छ, कहिले के हुन्छ, त्यो केही काँडाहरू बिजिरहन्छन्। अब त्यो उहाँको कुरामा पनि यस्तै भएको हुनसक्छ। हामीले यत्तिकै नसोची कुरा नथाहा भए हामीले बोल्न मिल्दैन उहाँको बारेमा। पार्टीको दबाब बाध्यताको कारणले हुनसक्छ। त्यही भएर हामीले हेरौँ अब पछि के हुन्छ, उहाँले कस्तो आफ्नो योजना कस्तो बनाउनु भएको छ, के गर्ने सोच गर्नुभएको छ त्यसमा।
मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोल निर्वाचनमा विजयी भएपछि जसरी सँगैसँगै हरेक कार्यक्रममा एकदम सहयोग सरसल्लाह सुझावका साथ अगाडि बढ्नुभएको थियो, त्यसरी नै अगाडि बढ्नुहोस् भन्न चाहनुहुन्छ?
हजुर, हामीले चाहन त त्यही हो, अब देश विकास होस्। अहिले देश विकास नभइरहेको अवस्थामा, अब युवाहरू रोजगारको लागि विदेश गइरहेको अवस्थामा हामीले अब सोच्ने त्यही हो, युवाहरू मिलुन्, युवाहरू मिलेर केही गरून्। देश विकासमा युवाहरूको ठुलो महत्त्व भएको हुन्छ, रहन्छ। त्यही भएर अब युवाहरू मिलेर केही गरून् भन्ने नै हाम्रो चाहना हो।
तपाईँले भन्दै गर्दा मेयर बालेन शाह र अर्को एकजना व्यक्तित्वको नाम लिनुभएको छ जो समाजसेवी हुनुहुन्छ।
हजुर एकदम, उहाँ त एकदम एकदम ठुलो समाजसेवी।
समाजसेवी र बहुप्रतिभाका धनी हुनुहुन्छ।
हजुर
हरेक कुराको समाधान छ उहाँसँग।
हजुर, उहाँले समाजको बारेमा नि केही बोलिरहनु भएको हुन्छ, राम्रो सोच।
तपाईँले हेर्ने गर्नुहुन्छ सामाजिक सञ्जालमा?
हजुर एकदम, मैले देखिरहेको हुन्छु, उहाँ एकदम चर्चित पनि हुनुहुन्छ, रूपक बासुरीजी।
नाम भन्नुहोस् त एकपटक तपाईँको मुखबाट। उहाँसँग भेट्नुको उद्देश्य चाहिँ के हो, अलिकति खुलाइदिनुहोस्।
उहाँसँग भेट्नुको उद्देश्य भनेको अब उहाँको समाजप्रति सकारात्मक सोच, उहाँले समाजप्रति जस्तो सोच राख्नुहुन्छ, उहाँले समाजमा जस्तो योगदान पुर्याउन चाहनुहुन्छ, पुर्याइरहनु भएको छ। अनि उहाँले समाजको बारेमा जस्तो सोच्नु भएको छ, त्यही उहाँको राम्रो काम, राम्रो सोच, त्यही अनुसार त्यही भएर नै म उहाँसँग भेट्न चाहन्छु।
उहाँले गरेका हरेक समाजमा दिएको योगदान हरेक कुराहरू तपाईँले निहाल्नुहुन्छ सामाजिक सञ्जाल मार्फत?
एकदम म नजिकैबाट निहालिरहेको हुन्छु, मैले सामाजिक सञ्जालमा देखिरहेको हुन्छु उहाँले गरेको कार्यहरू।
उहाँसँग फोन सम्पर्क भएको छ कि छैन यो एक हप्ताको पिरियडमा तपाईँको?
छैन, मैले प्रयास छैन, क्लियर भनेको छैन, मैले
खुलस्त भनिदिनुहोस्। उहाँको नम्बर पाउनु भएको छ, सम्पर्क नम्बर?
होइन अब पाएको छैन। म विभिन्न अरूको तर्फबाट, उहाँको नजिकको मान्छेहरूको तर्फबाट मैले सम्पर्क गर्ने कोसिस गरिरहेको छु। मिडियाहरूबाट नि मैले आफूले सक्दो प्रयास गर्दैछु। अब उहाँ कार्यव्यस्तताले हुनसक्छ, आशा छ, हामीले राख्ने भनेको त्यही आशा हो। अब अवश्य भेट्नुहुनेछ भन्ने आशा राखेको छु। अब उहाँले
रूपक बाँसुरीजीले समाजको लागि पुर्याउनु भएको महत्त्वपूर्ण योगदानबाट तपाईँ प्रेरित हुनुहुन्छ त्यसो भने
एकदम प्रेरित,
भित्रदेखि नै
मनैदेखि चोखो मनले।
तपाईँ पनि उहाँले गरेका विभिन्न कामहरूमा आफूले सक्ने, आफूले दिएर हुने सम्मका सबै कुरा पैसाले मात्रै ठुलो कुरो होइन, पैसा नै दिनुपर्छको जरुरी होइन, तर भिजन र मिसन ठुलो कुरा हो।
हजुर, पैसा त हातको मैला जान्छ आउँछ।
उहाँको भिजन र मिसनबाट तपाईँ प्रभावित हुनुहुन्छ,
हजुर एकदम
उहाँसँग जोडिएर साथसाथमा काम गर्न सक्नुहुन्छ।
पायो भने त म त उहाँको लागि म ज्यान नै दिन सक्छु, जस्तो देशको लागि दिन सक्छु, देशको लागि मैले ज्यान दिन सक्छु हो। त्यसरी नै राम्रो काम गर्ने व्यक्तिको लागि आफ्नो ज्यान पनि दिन सक्छु। म उहाँसँग अवश्य काम गर्न चाहन्छु।
अब रूपक बाँसुरीजीले गर्नुभएको काम जुन छ, यो नेपालमा नेतृत्व गर्ने जो नेताजीहरू हुनुहुन्छ उहाँहरूले कम्तीमा यतिको सोच दिएको भए देशले केही न केही क्वालिटी पक्कै फेर्थ्यो होला।
हजुर हजुर,
उहाँहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ
रूपक बासुरी, बालेन शाह, सुनिता डङ्गोल जस्ता व्यक्तिहरू जसरी नै हाम्रा पार्टीका नेताहरूले पनि त्यस्तै सोच राखेको भए, सकारात्मक सोच राखेको भए, देशको बारेमा केही सोचेको भए, देशको भविष्य उज्जवल बनाउने एउटा सिद्धान्तका साथ अगाडि बढेको भए राम्रो हुने थियो।
नेताहरूले?
तर उहाँहरूले त्यस्तो गर्नु भएन। उहाँहरूले आफ्नो आफ्नो नजिकको इष्टमित्र, आफ्नो कार्यकर्ताहरू बाहेक अरूको बारेमा सोच्नु भएन। उहाँलाई देश र जनताको बारेमा मतलब भएन, चासो भएन। उहाँहरूले मात्र आफ्नो आफन्तहरू कसरी अगाडि बढुन्, आफ्नो आफन्तहरूले काम पाउन्, आफ्नो आफन्तहरू उनीहरूको पिए बनुन्, स्वकीय सचिव बनुन् भन्ने सोचहरू मात्र राख्नुभयो। देश र जनताको बारेमा सोच्नु भएन। यही एउटा विडम्बना।
मेयर बालेन शाह र रूपक बाँसुरीजीको जस्तो सकारात्मक सोच हाम्रो देशको नेतृत्व गर्ने नेताजीहरूमा आइदिएको भए उहाँहरूले आफ्ना कार्यकर्ता र इष्टमित्रलाई जुन खालको भनौँ न एउटा चाहिँ सहयोग सपोर्ट गर्नुभएको छ, त्यति सोच आम जनताको लागि पनि त्यति सोच दिएको भए देश परिवर्तन भइसक्थ्यो।
देश कहाँ पुगिसक्थ्यो? नेपाल एउटा स्वर्गको टुक्रा जस्तो हरेक कुरामा एकदम पहिलो नम्बरमा, पहिलो दोस्रो नम्बरमा रहेको, चाहे त्यो पानी होस्, जङ्गल होस्, ठाउँहरू होस्, या अब ठुल्ठुला राम्रा संसारभरि चिनिएका ज्ञानको ज्योति छर्ने व्यक्तिहरू जन्मिएको होस्, नेपाल भनेको एउटा अमूल्य
शान्तिभूमि हो, बुद्धको देश।
शान्तिभूमि हो। हजुर, ज्ञानभूमि, स्वप्नभूमि, तपोभूमि। बुद्धले ज्ञान प्राप्त गरेर ज्ञान फैलाएको अब स्वप्नभूमि। अब नेपाल जस्तो राम्रो देशमा अब हरेकको सपना हुन्छ नेपालमा केही गर्ने, तर नेताहरूको कारणले गर्दा, पार्टीहरूले विकास नगरेको कारणले गर्दा उहाँहरू देश छोडेर आफ्नो सपनालाई त्यागेर विदेश गइरहनु भएको छ।
अहिले पछिल्लो समय एक थरीको जमात गणतन्त्र जिन्दाबाद, एक थरीको राजतन्त्र जिन्दाबाद भनेर हिँड्दै गरेको परिवेशमा तपाईँ आज एकाएक चितवनदेखि बालेन शाह र रूपक बाँसुरीजीलाई भेट्न भनेर आउनुभएको छ।
हजुर,
तपाईँले पनि तपाईँको मनमा कहीँ कतै त्यो सोच आएन, प्रचण्डजी, केपी ओलीजी, शेरबहादुर देउवाजी अथवा राजा ज्ञानेन्द्रलाई भेटौँ, आफ्नो कुराहरू राखौँ भन्ने खालको भावना आएन?
भावना त अब नआउने होइन। देश विकास भन्ने कुरो दिमागमा आएपछि अब हरेकसँग भेटेर देशको बारेमा चर्चा गर्न, देशको भविष्यको बारेमा उ गर्न मन त जसलाई नै लाग्छ, मलाई पनि लागिरहेको छ।
उहाँहरूलाई भेटेर तपाईँ के पपुलर हुन चाहनुहुन्छ कि देशको लागि यस्तो काम गर्नुहोस् भन्नको लागि के अपेक्षा छ त? तपाईँले भेटिहाल्नु भयो भने मानौ
पपुलर होइन, एउटा व्यक्तिले देशको लागि आफ्नो ज्यान बलिदान दिन्छ, त्यो पपुल्यारिटी पाउनको लागि होइन। त्यो देशले उज्जवल भविष्य पाओस्, व्यक्तिहरूले देश अगाडि बढोस् भन्ने चाहनाको साथ हो।
होइन?
अब हामीले राजा ज्ञानेन्द्र अनि प्रचण्ड बा, शेरबहादुर बा, देउबा उहाँहरूलाई अब देशको भविष्यको बारेमा एकै ठाउँमा राखेर सल्लाह गर्न पनि दियो भने उहाँहरूबाट केही निष्कर्ष निस्किएला, त्यस्तो गरे राम्रो हुने थियो। नत्र उहाँहरूबाट निष्कर्ष आउन सकेन भने उहाँहरूले बालेन शाह जस्ता युवाहरूलाई देशको नेतृत्व गर्न बालेन शाह जस्ता युवाहरूलाई दिए नि हामी खुसी हुने थियौँ, हामी हाँसी खुसी स्वीकार्ने थियौँ युवा भएको कारणले गर्दा।
तपाईँले भन्न खोज्नुभएको आशय मैले यसरी बुझेँ, राजा ज्ञानेन्द्र, प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा, प्रचण्डजी लगायतका व्यक्तित्वहरू जुन शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरूलाई एकै ठाउँमा वार्ताको लागि राख्ने,
हजुर, बरु म खाजासाजा उसको व्यवस्था बरु एक हप्ता लागोस्, 15 दिन लागोस्, आधा घन्टा के अरे एक महिना लागोस्, म खाजाको व्यवस्था, खाजा खानाको व्यवस्था आफै गर्थेँ। उहाँहरूबिच एउटा निष्कर्ष ननिक्लिए जेलसम्म।
निष्कर्ष निकाल्नुहोस्, साझा अवधारणा ल्याउनुहोस्, राजतन्त्र र गणतन्त्रको विषयमा वाद विवाद झै झगडा गरेर जनतालाई क्षति नपुर्याउनुहोस् र यदि निष्कर्ष निस्किएन र हामी जस्ता वृद्धहरूले अब चलाउन सकेनौँ, तपाईँ चलाउनुहोस् भनेर बालेन शाह, रूपक बाँसुरीज्यू जस्ता व्यक्तित्वहरूलाई अगाडि बढाउनु भयो भने पनि तपाईँको समर्थन छ भन्नु खोज्नु भएको।
हजुर, एकदम उहाँहरू जस्तै युवाहरूले देश चलाउनु भयो भने देश अगाडि बढ्नेछ, देशको भविष्य उज्जवल हुनेछ, देशमा केही परिवर्तन आउनेछ। म त एकदम हाँसी खुसी तयार छु। आशा छ अरू व्यक्तिहरू पनि तयार हुनुहुन्छ होला।
तपाईँ अब पढाइलाई निरन्तरता दिएर अगाडि बढ्नुहुन्छ अथवा यसरी नै अब बालेन शाह, रूपक बाँसुरीज्यू, सुनिता डङ्गोलज्यू जस्ता व्यक्तित्वहरूलाई भेट्नको लागि भनेर भौतारिरहनुहुन्छ?
होइन, यस्तो हो, अब म त अब बच्चा 18 वर्ष पनि कट्या छैन।
तपाईँको पढाइ पनि सुरु हुन लाग्यो होला अब।
अब यति सानो उमेरमा नि मैले देशको बारेमा सोचिरहेको छु, होइन, देशको लागि सोचिरहेको छु। अब म पढाइलाई नै मैले निरन्तर दिनेछु, आफूले पढाइमा एकदम फोकस गर्नेछु र मिलेको समयमा, छुट्टी भएको समयमा आफूले चाहेसम्म म उहाँहरूलाई भेट्न कोसिस गरिरहने नै छु। तर म पढाइलाई चाहिँ त्याग्ने छैन, म पढाइलाई निरन्तर दिनेछु।
भनेपछि तपाईँ एक 11 12 पास गरेपछि विदेश युरोपतिरै जाने सोच त होला नि तपाईँको?
विदेश नजाने, घुम्न जाने, पैसा कमाउने, घुम्न जाने, देशकै लागि केही गरेर बस्ने, बरु म खेती किसानी गर्छु, बरु म भैँसी पालेर बस्छु, म केही उ गर्छु, तर म देशमै बस्छु भन्ने आशा छ मेरो।
बाहिर जाने सोच बनाउनु भएको छैन अहिलेसम्म?
बाहिर जान्न म जान्नु, घुम्न मात्र।
कतिपय मान्छेहरू पढे लेखेका युवा युवतीहरू धेरै पैसा कमाउन सकिन्छ भनेर बाहिर जाने ट्रेन्ड छ नि एउटा।
धेरै धेरै पैसा कमाउन सक्ने, कोही धेरै पैसा कमाउन सक्ने भनेर हुन्छ, सबलाई त्यस्तो भन्न मिलेन। कोही बाध्यताले हुनसक्छ, देश विकास नभएको, स्वरोजगार रोजगार नपाएकोले स्वरोजगारीको लागि गएको हुन सक्छन्। त्यो अब पैसा कमाउनै भन्न मिल्दैन, कोही चाहिँ हुनसक्छ पैसा कमाउन, तर कोही चाहिँ रोजगार नपाएर आफूले स्वरोजगारी बन्नको लागि हुनसक्छ।
हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँले मेयर बालेन शाह र समाजसेवी आदरणीय व्यक्तित्व रूपक बाँसुरीजीलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म उहाँहरूलाई अब भेट होस् उहाँहरूसँग मेरो, उहाँहरूबाट मैले केही कुरा सिक्छु, उहाँहरूले भावी योजनाको बारेमा मलाई केही कुराहरू सिकाउनु होला, मलाई केही कुराहरू ज्ञानहरू दिनु होला भन्ने अपेक्षा राखेको छु। आशा छ भेट्नुहुनेछ एक दिन म जस्तो भविष्यको कलाकारसँग भन्ने अपेक्षा छ मेरो। अब उहाँहरू सामुन्ने पुऱ्याइयोस्, यो पुगोस्, यो मैले बोलेको कुराहरू
उहाँहरूसम्म पुग्ने वातावरण बनोस् भन्न चाहनुहुन्छ।
बनोस्। हजुर, म त एकदम खुसी हुनेछु भेट भयो भने।
हुन्छ, हामी अपेक्षा गरौँ जति सक्दो छिटो तपाईँको सोच इच्छा चाहना पुरा होस् र देशले।
हजुर।